अब रेस्ट गर्ने टाइममा तपाईँहरू फेरि चाहिँ हामी गर्छौँ भनेर आउनु भएको छ। तपाईँहरू बुढो मान्छेलाई त्यो फेरि कसरी पत्याउँछ नि त जनता?
सरी, सबैलाई मैले यो भन्नै पर्यो, हामी उमेरले बुढा भए पनि हाम्रो विचार चाहिँ युवा विचारमा छ र मैले युवा समूह, युवा शक्तिलाई पहिलो प्राथमिकतामा राखेको छु। तर युवा शक्ति चाहिँ कस्तो हुन्छ भनेदेखि तपाईँको उनीहरूलाई अलिकति सम्झाउने बुझाउने कोही व्यक्तिहरू भएन भनेदेखि कहिलेकाहीँ त्यो युवा शक्ति चाहिँ अलिक बाहिर उसमा चाहिँ जान्छ, कन्ट्रोलिङबाट बाहिर जान्छ। त्यसले गर्दा तर शक्ति युवाकै हातमा हुनुपर्छ, सत्ता युवाले नै चलाउनुपर्छ। तिनलाई कहिलेकाहीँ आउट अफ the track गयो भने तिनलाई सम्झाएर मार्गदर्शन गर्नको लागि मात्र केही समूह, तपाईँले अहिले भने जस्तो तपाईँहरू जस्तो बुढामुख भन्नुभयो, युवा विचार राख्ने बुढाहरू, यसलाई त्यो शब्द चाहिँ अति एप्रोप्रिएट हुन्छ होला। हामी हो दुई चारजना आठ दसजना केही यस्ता व्यक्तिहरू अवश्य चाहिन्छ। यो व्यक्तिहरू चाहिँ त्यसमा चाहिँ के भने एउटा एडभाइजर कमिटी अथवा एउटा संरक्षकत्व लिएर बस्नु पऱ्यो र त्यो युवाहरूलाई मार्गदर्शन गर्नु पऱ्यो।